हजुर नमस्ते, स्वागत छ बी स्ट्रङ विथ मीमा हजुरहरूलाई। हजुरहरू सबै आरामै हुनुहुन्छ होला। बिगिनर्सको सिरिजको हाम्रो अर्को भिडियो लिएर आएको छु। आज चाहिँ के गर्ने भनेर, कुन स्प्लिट गराउने आफ्नो लागि, कुन रुटिन गराउने भनेर। अब बिगिनिङमा अब हामीले चाहिँ वेटको तर्फ जाँदैछौँ, बडी वेट एक्सर्साइज गरिसक्यो, न्युट्रिसनको बारेमा बताइसक्यो, माइन्ड एन्ड मसल कनेक्सन गरिसक्यो। अब चाहिँ के गर्ने, सबै एक्सर्साइज एकै दिन गर्ने कि अथवा एक दिन दुई दिन गरेर एक दिन रेस्ट गर्ने कि, तिनी कुराहरूमा त्यो आफैले आफैले पनि सोध्ने प्रश्न हो, ताकि तपाईँहरूले आफैलाई एन्सर मिलोस्। टाइमिङ के छ, बिहानमा टाइम मिल्ने बिहानमा गर्ने, साँझमा मिल्ने साँझ गर्ने। आज मैले बिगिनर्सको लागि के 3 दिनको रुटिन बनाउँछु, जसमा चाहिँ पुल, पुस अनि लेगको लागि मैले चाहिँ, अथवा यदि तपाईँले चाहनुहुन्छ भने अप्पर बडी लोवर बडी गर्न सक्नुहुन्छ, अथवा चाहनुहुन्छ भने कम्पाउन्ड एक्सर्साइजको टाइप ए टाइप बी बनाएर पनि गर्न सकिन्छ। तर पुरै एक्सर्साइज गर्दाखेरि के हुन्छ, शरीरलाई धेरै गाह्रो हुन्छ कि भनेर चाहिँ मैले पुस पुल लेग तिनवटा बनाएको छु, जसमा मैले अलमोस्ट चेस्टका दुईवटा या तिनवटा एक्सर्साइज, ट्राइसेपका दुईवटा या तिनवटा एक्सर्साइज हाम्रो चाहिँ अब बिगिनिङ हो, अनि चाहिँ सोल्डरका दुईवटा तिनवटा एक्सर्साइजहरू डेमो गरेर देखाउने छु। आजको भिडियोमा मैले पुसको देखाउने छु, अनि चाहिँ नेक्स्ट भिडियोमा मैले पुलको, त्यसपछि लेगको, अथवा नेक्स्टमा लेगको त्यसपछि पुल गर्दा पनि हुन्छ। Then rest, एक दिन रेस्ट गर्ने, शरीरलाई कस्तो अनुभव भएको हुन्छ थाहा हुन्छ। हाम्रो पहिलो एक्सर्साइज हो। मैले पहिलो एक्सर्साइज बारबेल बेन्च प्रेस लिनेछु, जहाँ यदि तपाईँ फर्म कसरी राख्ने अनि पहिला चाहिँ बारबेल मात्रैले युज गर्ने गरेर हामीले चाहिँ गर्नुपर्छ। ल आउनु सुरु गरौँ। हजुर, मैले चाहिँ पहिलो वर्कआउट हाम्रो पुसको अब वार्मअप पछि हामीले चाहिँ अब पुस वर्कआउट आज मैले बताउँदैछु, जसमा मैले बेन्च प्रेस लिएको छु। मसँग स्मिथ मसिन त छ, त्यसमा चाहिँ सबैसित नहुन सक्छ, जहाँ पनि बारको यस्तो हुन्छ भनेर चाहिँ मैले यसमा डेमो गर्दैछु। हजुरहरू अघि पहिला फेरि वेटै न बारले मात्रै भए पनि गर्नुहोला फर्मको लागि, अनि चाहिँ राम्रो रेन्ज अफ मोसनको लागि है। पहिला सोल्डर ब्लेड जाँदाखेरि चाहिँ तल्दै जाँदाखेरि सोल्डर ब्लेडलाई रिट्र्याक्ट गरेर बिस्तारै तल जाने बेन्चमा, अनि चाहिँ बारलाई हामीले चाहिँ ग्रिप गर्ने, ग्रिप चाहिँ राम्रो ग्रिप, फुल ग्रिप गर्नुपर्छ। कहाँ समाउने भन्नेमा धेरै टेन्सन हुन्छ। सोल्डरभन्दा हल्का बाहिर, अनि चाहिँ तल झार्दाखेरि हाम्रो यो एल्बोस, पाम अथवा फोर आर्म्समा स्ट्रेट होस्, कतै त बाङ्गो नहोस्, प्रेसर हाम्रो फोर आर्म्समा परोस् र चेस्टमा परोस्, त्यसरी हामीले गर्नुपर्छ। अनि यसलाई हामीले बिस्तारै लोवरिङ गर्दै निप्पल्सको लाइनमा, फ्ल्याट बेन्च प्रेस हो, निप्पलको लाइनमा ल्याइन्छ, अनि माथि अनि तल। यसलाई हामीले 10 12 10 8 हानिनेछ। वेट आफ्नो अनुसार बढाउँदै जानु होला। सुरु हो त्यत्तिकै हामीले जबरजस्ती गर्नु हुँदैन होइन। यसपछि पनि 2 3 4वटा राम्रो एक्सर्साइज गर्नुपर्छ। कसैले सोसाइड ग्रिप यसरी समात्छन् होइन, सोसाइड ग्रिप समात्ने होइन, पार्टनर भए अझै राम्रो ग्रिप, फुल होल ग्रिप राम्रो गर्नुपर्छ। तल बिस्तारै अनि माथि। तल टच गर्ने कि नगर्ने भन्दा आधा इन्च तलमाथि केही फरक पर्दैन। त्यस्तो सबै कुराहरू त्यति कम्प्लिकेटेड बनाउनु पर्ने छैन बिगिनिङमै। अनि एल्बोजहरू चाहिँ एकदमै 90 डिग्री यस्तो गराउने होइन, हल्का अलमोस्ट 70 डिग्रीमा एङ्गलमा राख्नुपर्छ सधैँ, ताकि मोर चेस्ट एक्टिभेसन होस्, chest mind and muscle connection गरिन्छ। हजुर, दोस्रो एक्सर्साइज चाहिँ मैले अप्पर चेस्टको लागि लिएको छु फ्ल्याट बेन्च प्रेसमा। अब डम्बेल गरेँ, डम्बेलमा अझ रेन्ज अफ मोसन राम्रो हुन्छ होइन। अनि चाहिँ हामीले तेस्रो गर्ने फ्लाइ केबलमा गरौँला है, केबल क्रस ओभर केबल फ्लाइ जे भने पनि। यसमा पनि हामीले शरीरलाई राख्ने उ गर्ने एङ्गल मात्रै चेन्ज हो, अरू केही फरक छैन। डम्बेलमा पनि रेन्ज अफ मोसन राम्रो हुन्छ, स्टेज राम्रो कन्ट्र्याक्ट गर्न सकिन्छ भन्ने हो। हामीले बिस्तारै गएर अनि चाहिँ डम्बेललाई पोजिसनमा राख्ने, अनि इन्क्लाइन हो, बिस्तारै तल झार्ने अनि माथि कन्ट्र्याक्ट। यो पनि हामीले चाहिँ 3 सेट गरिनेछ, 12 10 अनि 8। वेट आफ्नो अनुसार इन्क्रिज गर्दै जानु होला, 81 गर्ने होइन, पहिलो दिनै त्यसरी हामीले गर्नु हुँदैन। वेटको एक्सर्साइज पहिलो हो हाम्रो यो। सुरुमा यदि सक्नुहुन्न भने एक अझै लाइट डम्बेल 2 किलोको 1 किलोको डम्बेल र फर्म मिलाउनुपर्छ। तल एकदम नेगेटिभमा मसल बिल्डिङ हुने स्टेज, मसल ब्रेक हुने नेगेटिभमै नै हो। सकेसम्म नेगेटिभ स्लो ल्याउनुपर्छ, टेम्पो होइन, टेम्पो एकदम राख्नुपर्छ। रेन्ज अफ मोसन, टेम्पो अनि शरीरको form, mind and muscle connection, यिनै कुराबाट नै हाम्रो राम्रो एक्सर्साइज मसल्सहरू बन्न सक्छ। अनि हामी यो पछि चाहिँ अब हामी केबल फ्लाइमा जान्छौँ। हजुर, तेस्रो एक्सर्साइज केबल फ्लाई हामीले चेस्टको लागि तेस्रो अनि अन्तिम एक्सर्साइज पनि गर्ने। त्यसपछि हामी चाहिँ सोल्डरमा गइन्छ। र हामीले चाहिँ यसलाई केबलको अब दुईवटा कम्पाउन्ड एक्सर्साइज गरियो, एउटा बेन्च प्रेस अनि एउटा इन्क्लाइन डम्बेल प्रेस। यसपछि चाहिँ हामीले चाहिँ केबल फ्लाई धेरै माथि हाई उ गर्नु पर्दैन, धेरै अगाडि पनि आउनु पर्ने छैन, बिस्तारै माथिबाट तल कन्ट्र्याक्ट। यदि चाहिँ लाइट वेट छ भने क्रस ओभर यसरी पनि गर्न सकिन्छ, स्क्विज यो आइसोलेसन एक्सर्साइज हो। यसलाई चाहिँ रेफरेन्स चाहिँ हामीले 15, 12, 10 राखे पनि हुन्छ। ल्याउनुहोस्, कन्ट्र्याक्ट, बिस्तारै, धेरै पछाडि लगेर यस्तो दुःख दिने पनि होइन, दुःख दिने भने रोटेटर कफमा प्रेसर पर्ने अथवा अरूमा प्रेसर पर्ने, सोल्डरमा हुँदैन। 2, हामीले चाहिँ अप हाई टु लो गरेछौँ ताकि लोवर चेस्टलाई चाहिँ टार्गेट होस्, लोवर चेस्टलाई चाहिँ मोर इम्प्याक्ट होस् भनेर। यो पनि हामीले 3 सेटै गर्नेछौँ। अनि चाहिँ यसपछि चाहिँ हामी सोल्डरमा जानेछौँ। आउनु हजुर, चेस्टपछि अब चाहिँ म सोल्डरलाई एक्सर्साइज गर्दैछु। अलरेडी हाम्रो चेस्ट गर्दाखेरि सोल्डर पनि इङ्गेज हुन्छ, ट्राइसेप पनि इङ्गेज हुन्छ। त्यसैले पुस वर्कआउट भनेर चेस्टका 3टा, सोल्डरका 2टा अनि चाहिँ ट्राइसेपका 2टा एक्सर्साइज गरिनेछ। हाम्रो पहिलो दिन विथ the weight, अब वेट आफ्नो अनुसार। अनि चाहिँ एक्सर्साइजहरू पहिला चाहिँ चेस्टका 2टा गरेर फेरि सोल्डर गरेर पछाडि फेरि फ्लाइ गर्छु भन्न पनि मिल्छ। धेरै कुराहरू आफ्नो बिस्तारै बिस्तारै अब जान्दै सिक्दै गरिन्छ, अनुभव सोध्दै गर्दै गरिन्छ। सुरु चाहिँ यसरी गर्नुपर्छ भनेर चाहिँ मैले भन्दैछु। अब हामीले चाहिँ यसको लागि डम्बेल सोल्डर प्रेस लिएको छु, जहाँ चाहिँ बिस्तारै हामीले चाहिँ दुईवटा डम्बेललाई माथि एकदम पछाडि लाने होइन, रोटेटर कफमा गाह्रो हुन्छ, स्लाइटली अगाडिपट्टि माथि अनि तल बिस्तारै लोवरिङ गर्ने, नेगेटिभमा सधैँ ध्यान दिनुपर्छ। 2, स्लो, यो पनि हामीले 3 सेट्स नै गरिनेछ, 12, 10, 8। अनि चाहिँ तपाईँले फिल गर्नुहुनेछ वेट आफ्नो अनुसार यति उति भन्दा पनि शरीरले के भन्छ, कति सकिन्छ, कति थाकिएछ, बिचबिचमा पानी पिउँदै गर्नुहोला, नआत्तिनु होला। अनि चाहिँ राम्रो पार्टनर भए अझै राम्रो, आफूले आफूलाई मोटिभेसन गर्नुहोला। गाह्रो हुनसक्छ हेभी वेटले केहीले, तर चाहिँ नआत्तिकन गर्नुहोला, सम्भव छ, एकदम इजीबाट गर्न सकिन्छ। एउटा पेसनको तरिकाले लिएर जानुपर्छ। अब हामीले यसपछि नेक्स्ट एक्सर्साइज गर्नेछौँ सोल्डर। हजुर, सोल्डर प्रेसमा हामीले डम्बेल प्रेस गरेपछि चाहिँ तिनटै हेड्सलाई फ्रन्ट, रियर अनि मिडललाई हुन्छ। त्यसपछि अर्को हामीले लिएको छौँ सोल्डरको लागि सेकेन्ड अनि अन्तिम एक्सर्साइज, लेटरल रेज पनि भन्छ, साइड रेज पनि भन्छ। बसेर, उभिएर भन्दा बिगिनिङ छ, फर्म मिलाउनु छ, सबै कुराहरू मिलाउनु छ, त्यसैले बसेर हामीले चाहिँ डम्बेल हल्का स्लाइटली लिन फरवर्ड भएर एकदम यसो भन्ने स्लाइटली, ताकि मोर हामीले इम्प्याक्ट पार्न सकियोस्। स्लोली माथि, सोल्डरभन्दा माथि हात लगाउनु पर्दैन, हाम्रो सोल्डरले उठाउने हो। 1, तल पनि टच गर्ने कुरो भएन, टेन्सनमा हुन्छ। Middle delts up, slow down, feel mind and muscle connection, feel automatic बिस्तारै बिस्तारै फिल हुन्छ। सुरुमै सबै कुराहरू त जाने त के गर्नु र गाह्रो हुन्छ फेरि। ट्राइसेपको एक्सर्साइज मैले पहिलो एक्सर्साइज लिएको छु स्कुल क्रसर। यो एकदमै ट्राइसेपको ओभरअल सबै ट्राइसेपको लागि काम गर्छ, 3 हेड्सको लागि नै। यसलाई चाहिँ हामीले पर्फर्म गरिन्छ E to Z बारसम्मसँग। यदि स्टेट छ स्टेटमा, अगर त्यो छैन भने डम्बेलले, बेन्च छैन भने भुइँमा पनि हुन्छ है। अनि हामीले बिस्तारै यसलाई चाहिँ आफूले आफूलाई बेन्चमा चाहिँ सेट गर्ने। त्यसपछि चाहिँ स्कुल क्रसर भनेको, स्कुल भनेको हाम्रो स्कुलको ब्रेक क्रसर हो, तर त्यसको नाम मात्रै क्रसर हो, सेभ गर्नु नै पर्छ। अप, बिस्तारै स्ट्रेच कन्ट्र्याक्ट, स्ट्रेच कन्ट्र्याक्ट। यसलाई पनि हामीले 3 सेट 12, 10, 8 गरिनेछ। वेट एकदमै अगर सक्नुहुन्न भने प्लेट नहालिकन डाइरेक्ट ओन्ली बारबेलले मात्रै फर्मको लागि पनि गर्नुपर्छ। यो हुइक हुइक गर्ने मैले लिएको छु ट्राइसेपको लागि ओभरहेड, हाम्रो डम्बेल ओभरहेड एक्सटेन्सन। यसलाई चाहिँ हामीले बिस्तारै समात्न कसैलाई मिस्टेक हुनसक्छ डायमन्ड ग्रिपमा है। अनि चाहिँ बिस्तारै माथिबाट पछाडि बेन्च राखेर सपोर्ट लिन पनि सक्नुहुन्छ। एकदम लाइट वेटले पहिला फर्म राम्रो गर्नुपर्छ। अनि यसरी आर्म्स ट्राइसेप बाइसेप मुभ हुनु हुँदैन एल्बोजहरूबाट तलतिर, स्लाइटली टेन्सन मात्रै ट्राइसेपमा हुन्छ। यो पनि हामीले 3 सेटै गरिनेछ, 12, 10, 8 गरेर। हजुर, ट्राइसेपको अन्तिम एक्सर्साइज मैले यो केबलमा पुस डाउन लिएको छु। मैले स्टेट बार युज गरेको छु, भी छ भी, रोप छ रोप, एक दिन रोप एक दिन अल्टरनेट हो गर्दै गरौँला। आज मैले देखाएको अरू कुराहरूमा पनि अगर केही छैन भने त्यसमा अल्टरनेट गर्न सक्नुहुन्छ, यही जो गर्नुपर्छ भन्ने छैन। राम्रो exercise, mind and muscle connection, यी कुराहरूमा ध्यान दिनुपर्छ बिगिनिङमा एकदमै है। बेस राम्रो भयो बिल्डिङ राम्रो हुन्छ, मैले भनिसकेको छु। बिस्तारै आफ्नो एल्बोलाई यहाँ स्टिक गर्नुहोस्, शरीरलाई चाहिँ हल्का नि बेन्ड गरेर हिप्स स्लाइटली चेस्ट फ्रन्ट अनि पुस 1 2 बिस्तारै 3 फिल 4। अटोमेटिक तपाईँको ट्राइसेपमा इम्प्याक्ट परिरहेछ। पहिला हाम्रो स्कुल क्रसर, ओभरहेड डम्बेल एक्सटेन्सनदेखि लिएर सबै कुराहरूमा, अनि press down, push down, press down, यसले चाहिँ राम्रो इफेक्ट पर्छ। यसपछि हामीले हजुर कुनै पनि एक्सर्साइज गरेपछि मसल स्ट्रेच गर्न नभुल्नु होला। अनि लास्ट टाइममा त स्ट्रेचिङ गरिन्छ, मसल ट्राइसेप गरियो यसरी होल्ड गर्नु होला, बाइसेप गरियो यसरी होल्ड गर्नु होला, ताकि स्ट्रेचिङ धेरै राम्रो कन्ट्र्याक्ट पर्छ, फिल हुन्छ। अब आजको पुस वर्कआउटको अन्तिम एक्सर्साइज लिएर आएको छु, डायमन्ड पुसअप। सुरुमा पनि गर्नु होला वार्मअपको लागि 2 सेट, अनि अन्तिममा पनि, ताकि हाम्रो ओभरअल एक्सर्साइजमा इम्प्याक्ट भयो। डायमन्ड भन्नाले डायमन्ड यो ग्रिप हुन्छ। अनि चाहिँ हामी बिस्तारै 1 2 जति सकिन्छ एटलिस्ट मिनिमम 2 सेट ट्राइसेपमा प्लस चेस्टमा स्क्विज हुन्छ माथि आउँदा चेस्ट अनि ट्राइसेप एक्सर्साइज हुन्छ। यस बिस्तारै आत्तिनु हुँदैन, सबै कुराहरू बिस्तारै हुन्छ, अरूको देखेर मात्रै हुँदैन। सबै बिगिनर्स हुनुहुन्थ्यो पहिला, अनि चाहिँ त्यही भएर पुस वर्कआउटको हाम्रो अन्तिम एक्सर्साइज डायमन्ड पुसअप 2 सेट सके 12 15 कति सकिन्छ। अनि यो एक्सर्साइज त हाम्रो आजको एक्सर्साइज फिनिस हुन्छ। भोलि अथवा अर्को भिडियोमा म लिएर आउनेछु पुल वर्कआउट, त्यसपछि लेग वर्कआउट अनि रेस्ट। त्यसपछि यसलाई एटलिस्ट तपाईँले 2 महिना 3 महिना फलो गर्नुभयो भने आफ्नो रुटिन आफै बनाउन सक्नुहुन्छ, अप्पर लोवर जे चाहनुहुन्छ त्यही बनाउन सक्नुहुन्छ। इन्फर्मेसनमा केही तलमाथि भयो भए, केही कुरा छुटेको भए भन्नुहोला। आगामी भिडियोमा म हजुरहरू सामु तिनी कुराहरू समावेश गर्नेछु। अनि चाहिँ च्यानललाई सक्दो लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि मलाई पनि मोटिभेसन होस् र मच बेटर कन्टेन्टहरू आगामी दिनहरूमा धेरै कुराहरू मैले लेखिसकेको छु, उ गर्छु। मैले कुनै पनि भिडियोहरू चाहिँ एक सर्टमा मात्रै मैले सीमित गर्छु, न कि रिटेक यो केही पनि छैन। नेचुरल वेमा बोल्दा वर्ड मिस्टेक नहोस्, नराम्रो कसैलाई इन्टेन्स नपरोस्। तलमाथि त हुन्छ, कहिले प्रोग्रामभन्दा प्रोग्राम भएछ, इन्टेन्सभन्दा इन्टेन्ट भएछ, यिनी कुराहरू हुन्छन्। तर यिनमा क्रिटिसाइज भन्दा पनि मेरो चाहिँ के छ फोकस, अनि म के चाहन्छु गर्न, के चाहन्छु, अरूलाई के बाँड्न चाहन्छु, त्यसमा ध्यान दिनुपर्ने कुरा हुन्छ होला। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद सबैलाई। धन्यवाद सबैलाई। च्यानललाई सब्सक्राइब गरी लाइक सेयर गरिदिनु होला, आफ्नो प्रतिक्रिया दिन नभुल्नु होला। सबैलाई धन्यवाद।